Madhav Singh Basnet, aka Maddie, the real definition of jerk.
मै त बाल्ची पखम न पखम।
ए मर्ने हिँड्या मुन्छेसँग क्यार न्यु खोज्छौ क्या तिमी?
पूजा र मैयाको लसफस छ होइन?
यो त गोप्य कुरो हो त गाँठे, हेराउनु जस्तो कुरो अरे त।
म लाइफमा अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्ताए मेरो हात हेर त। Can you feel it? You're so beautiful.
पुजारको मैया छ अनि तिम्रो गौमायासँग बिहा हुने पक्का छ ल। तर मैले भने मान्नुपर्छ तिमीले।
ए गुखा मैते भने नि खान्छु के रे?
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
फर्की फर्की भर्सेस पुजार सार्की। अब जेठ 10 गते चाहिँ महाभिडन्त हुँदैछ र कसले चाहिँ यो बाजी मार्ला, एकदमै हामी सबैजना हेर्न आतुर छौँ, उत्सुक छौँ होइन। आज चाहिँ म एउटा मुभी नहेरिकन होइन प्रेडिक्सन चाहिँ गर्न जाँदैछु, कसले चाहिँ ओपनिङमा राम्रो गर्ला, सेकेन्ड डे थर्ड डेमा कसको व्यापार कति होला होइन, र ओभरअल लाइफ टाइम कलेक्सनमा कसले बाजी मार्ला, यो चाहिँ म प्रेडिक्सन गर्न जाँदैछु। यो चाहिँ अब मुभी नहेरिकन भयो, ट्रेलर टिजरको एउटा हाइपले गर्दा होइन, गीतहरूकोले गर्दा। अब मुभी हेरेपछि चाहिँ म प्रेडिक्ट गर्छु है पछि होइन, कति चाहिँ कमाउन सक्ला भन्ने चाहिँ त्यो मुभी हेरेपछि म रिभ्यू सहित भन्नेछु। आज चाहिँ हामी यसो प्रेडिक्सन गरौँ है त, कसले कति कमाउन सक्छ, कसले बाजी मार्न सक्छ है त। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, जहिले तपाईँहरूले हेर्नुहुन्छ सब्सक्राइब गर्नु न, प्लिज सब्सक्राइब गरिदिनु है त। ओके, हाम्रो अर्को च्यानल पनि रहेको छ चिन्डो फिल्म्स, म लिङ्कमा राख्छु, त्यसलाई पनि सब्सक्राइब गर्नु होला, त्यसमा म बिस्तारै च्यानल ग्रोथ गराउने छु। प्लस हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस, जहाँ चाहिँ कल्चरल ड्रेस, ढाका उत्पादन, नेपाली उत्पादनहरू चाहिँ अनलाइन पाइन्छ, प्लस स्टोर पनि छ, त्यहाँ मेसेज गर्नु होला, लाइक फलो सपोर्ट गर्नु होला है त। ओके, आजको भिडियो सुरु गरौँ। फर्की फर्की भर्सेस पुजार सार्की अर्थात् अनमोल केसी भर्सेस प्रदीप पल आर्यन। ओके, यो चाहिँ एकदम हेल्दी कम्पिटिसनको रूपमा हेरौँ होइन, तर उहाँहरूको बिच चाहिँ अब हेल्दी चाहिँ छ जस्तो लागेन, तर यसले दुवैलाई होइन एउटा बक्स अफिसमा चाहिँ राम्रो फाइदा पुगोस् शुभकामना सहित। जेठ 10 गते ओपनिङ डे, ओपनिङ डेमा चाहिँ फर्की फर्की र पुजार सार्कीले कति कमाउला त? ओके, ओपनिङ डेको मेरो प्रेडिक्सन रहेको छ, अर्थात् जेठ 10 गते बिहिबारको दिन चाहिँ फर्की फर्कीले चाहिँ बाजी मार्नेछ भन्ने मलाई लागेको छ होइन। त्यो दिन चाहिँ फर्की फर्कीले मिनिमम 80 लाखदेखि 1 करोड प्लस चाहिँ ओपनिङ गर्नेछ भन्ने मेरो प्रेडिक्सन रहेको छ भने पुजार सार्कीको पनि राम्रो ओपनिङको सहित चाहिँ 70देखि 90 लाखसम्मको चाहिँ ओपनिङ हुनेछ भन्ने मेरो प्रेडिक्सन है। त्यसै गरेर सेकेन्ड डे अर्थात् फ्राइडे पनि फर्की फर्की र पुजार सार्कीको चाहिँ लगभग उस्ता उस्तै बक्स अफिस कलेक्सन हुने चाहिँ मैले प्रेडिक्सन गरेको है, र त्यो रहेको छ 70 to 95 lakhs है। सेकेन्ड डे चाहिँ फर्की फर्कीले पनि प्लस पुजार सार्कीले पनि 70 to 95 lakhs touch गर्न सक्छ सेकेन्ड डे है त। त्यसै गरेर थर्ड डे अर्थात् स्याटरडे होइन, बिदाको दिन, हुन त ओपनिङको दिन पनि सार्वजनिक बिदा छ बुद्ध जयन्ती लगायतको होइन, तर पनि शनिबार जस्तो सबैले एकदम बिदा लिएर मुभी हेर्ने जस्तो हुँदैन, त्यही भएर पनि स्याटरडेमा चाहिँ राम्रो ग्रोथ हुने सङ्केत छ। यदि वर्ड अफ माउथ राम्रो भएमा होइन, फर्की फर्कीले चाहिँ स्याटरडे चाहिँ 1 करोड 30 लाख वरिपरि चाहिँ बक्स अफिस कलेक्सन गर्न सक्छ मेरो प्रेडिक्सन रहेको छ भने पुजार सार्कीले 1 करोड प्लस नै बक्स अफिस कलेक्सन गर्नेछ है। त्यसै गरेर फोर्थ डेदेखि चाहिँ कन्टेन्टले चाहिँ क्राउडलाई पुल गर्नेछ होइन, अर्थात् कन्टेन्ट कस्तो छ, मुभी ओभरअल कस्तो बन्छ, फोर्थ डेदेखि चाहिँ त्यहाँ भर पर्नेछ र इनकेस कन्टेन्ट राम्रो भएको खण्डमा चाहिँ फोर्थ डेदेखि चाहिँ पुजार सार्कीले चाहिँ बाजी मार्ने मेरो प्रेडिक्सन रहेको छ, किनभने यो कन्टेन्ट वाइज बनेको मुभी रहेको छ भने। तर फर्की फर्की होइन एउटा अनएक्सपेक्टेड रूपमा चाहिँ एकदम कन्टेन्ट पनि नयाँ र मुभी पनि बबाल निस्क्यो भने चाहिँ मान्छेहरूले चाहिँ यस्तै मुभी हेर्न चाहिँ बढी मन पराउनुहुन्छ होइन, त्यही भएर फर्की फर्की नै ओभरअलमा चाहिँ बाजी मार्ने देखिन्छ है। अब मेरो गेस चाहिँ के छ भन्दाखेरि होइन, कन्टेन्ट वाइज मुभी वाइज चाहिँ पुजार सार्की बेटर हुनसक्छ, किनभने यसको डाइरेक्टरदेखि लिएर एक्टरहरू होइन सबैको चाहिँ एउटा अर्ग्यानिक चाहिँ मुभी बनेको छ भने फर्की फर्की चाहिँ केही रिस्क टाइपको चाहिँ कन्टेन्ट रहेको छ। इनकेस फर्की फर्कीले त्यो कन्टेन्टलाई चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्यो भने, इन्टरटेनिङ वेमा सक्यो भने चाहिँ फेरि फर्की फर्की चाहिँ मजाले हाबी हुने देखिन्छ पुजार सार्कीमाथि, किनभने अहिले धेरै अर्ग्यानिक मुभीहरू आएको बेलामा धेरैले चाहिँ कम हेर्न थालेको छ र धेरै जसो चाहिँ होइन एकदम कमेडी एक्सन टाइपको चाहिँ हेर्न रुचाइराख्नु भएको देखिन्छ अहिलेको माहौलमा चाहिँ होइन। र लाइफ टाइम एउटा प्रेडिक्सन रहेको छ होइन, लाइफ टाइम प्रेडिक्सन चाहिँ कस्तो हुनसक्छ र मलाई लाग्छ फर्की फर्कीले होइन कम्तीमा पनि 7 to 10 crore चाहिँ बक्स अफिस कलेक्सन गर्नेछ लाइफ टाइम। र इनकेस मुभी एकदम बबाल आउटस्ट्यान्डिङ हुने खण्डमा चाहिँ यसले 12 करोड क्रस गर्ने सम्भावना देख्छु म है। तर इनकेस नराम्रो भएमा, मुभी नराम्रो भएमा कम्तीमा पनि 5 करोड चाहिँ कमाउन सक्छ है भने पुजार सार्कीले चाहिँ 7 to 10 crore box office collection गर्ने प्रेडिक्सन गरेको छु। मुभी राम्रो भएको खण्डमा यसले 12 to 13 crore चाहिँ क्रस गर्ने देखिन्छ भने नराम्रो भए पनि यसले कम्तीमा 6 करोड चाहिँ कमाउँछ भन्ने मेरो प्रेडिक्सन रहेको छ। र कन्क्लुजनमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ के रहेको छ भन्दाखेरि बक्स अफिस वाइज फर्की फर्की अगाडि हुन सक्छ होइन, फर्की फर्कीले बाजी मार्न सक्छ भने क्रिटिक्स अर्थात् मुभी कस्तो छ होइन, कन्टेन्ट वाइज चाहिँ पुजार सार्की जित्ने देखिन्छ है। ओके ल, हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। तपाईँहरूले चाहिँ कुन मुभीले चाहिँ बाजी मार्ला कमेन्ट गर्नु होला। अर्को भिडियोमा भेटौँला, सब्सक्राइब गर्नु होला है त।